एउटा धरान नगरको त्यहाँको जनताले जिताएको मान्छे अब प्रधानमन्त्रीले काठमाडौँ आउने त्यो हावादारी होइन।
होइन, यसरी रिसाउनु त भएन नि गुरुज्यू।
होइन, हाम्रो मान्छे बिग्रेकोले रिसाउनु पाइएन।
तपाईँ खालि ओलीको मात्र चाकडी गर्ने तपाईँ।
अनि त्यसो भने हाम्रो मान्छे त्यो सप्रेको हो त। काउन्टर गर्नु सक्नुपर्छ विपक्ष र प्रतिपक्षसँग।
गुरु त लुसु लुसु ओलीलाई पनि भेट्न गइराख्नु भएको छ हिजो अस्ति कहिले पनि एउटा।
बोलाउँछ अनि जाँदिनँ त, जसले बोलाए पनि जान्छु, बालेनले बोलाए पनि जानु त पर्यो नि, नभए त गुरु घमण्डी बनिहाल्छन्। म घमण्डी होइन,
होइन, ओलीले के भन्छन् त तपाईँलाई यस्तो परिस्थितिमा पनि भेट्नुभयो?
केही भन्दैन। के छ गुरुजीको बानी मात्रै भन्छ। गुरुजी के छ हजुरको विचार? तपाईँ चुनाव त त्यसै जित्नुहुन्छ, तर डबल
ए त्यसै भनिदिनु भयो ओलीलाई अहिलेको अवस्थामा पनि।
चुनाव त मैले विरोध गरे पनि जित्नुहुन्छ, तर डबल मात्रै हो कि त्रिबल जाने त्यति मात्रै सोध्न आएको भन्छु। म नि 22 सालदेखिको प्रवेश हो दमकको, त्यहाँको
22 सालदेखि दमकमा हुनुहुन्छ तपाईँ?
22 सालमा टिकेको म 17 वर्षको अवस्थामै, 15 वर्षको उमेरमै। उसको त मार्क्सवाद, लेनिनवाद, बौद्धले जनवाद स्पष्ट छ नि। मान्छे त खराब होला, मार्ग त क्लियर छ नि, तर बालेनको त राजनीतिक मार्ग नै अनक्लियर छ। What is your political philosophy भन्दा बोल्दैन।
होइन, उनीहरूले त
तपाईँको राजनीतिक दर्शनको सिद्धान्त के हो भन्दा बोल्दैन। मैले हेर्ने त दर्शन र सिद्धान्त आफू मुन्दुमविदको हिसाबले, दर्शनशास्त्रीको हिसाबले, आध्यात्मिक ज्ञान, धर्म दर्शन जान्ने र राजनीतिक दर्शन जान्नेले त नीतिबारे त गौण हुन्छ, नीति अन्तिममा हुन्छ।
हजुर।
किनभने policy is changeable but philosophy not change हो नि त। दर्शन अपरिवर्तनीय, नीति परिवर्तनीय। त्यसकारणले नीति त कतिपय ठिक होला, काम गराइ पनि नगराइ पनि, तर दर्शन बिनाको राजनीतिक चाहिँ जनताहरूलाई भुल भुल्याइमा राखेर अलमल गरेर अर्को भ्रम छर्ने मात्रै हुन्। मैले सदा भन्ने गर्छु नि, माओवादी साथीहरूले भन्ने बेलामा सर्वहारा गरे, कति मिठो ल्याए, अन्तिम गर्ने बेलामा सर्वमारा गरे। हुँदाहुँदा अहिले माओवाद भन्ने पार्टी नै को लिडर नै कहाँ पुगिसक्यो। नेपाल कम्युनिस्ट पार्टी पनि होइन, के भने नेपाली पो अरे त, नेपाली नेपालीमा, नेपालबाट नेपालीमा यसरी रूपान्तर हुँदै जाने क्रममा मेरो भनाइ प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसले बोकेको समाजशास्त्र, राजनीतिक शास्त्र र नेकपा एमाले बोकेको नेपाल कम्युनिस्ट पार्टी बौद्धले जनवादको विरुद्ध काउन्टर गर्न सक्ने त्यो मिसाइलको काउन्टर गर्ने मिसाइल पोलिटिकल फिलोसफी किन तयार गर्यौ न?
नेपाली कम्युनिस्ट पार्टी दानव।
त्यसै हावामा मात्रै काठमाडौँमा चाहिँ मेयर जितेर अहिले कहाँ त्यो हर्के चाहिँ प्रधानमन्त्री बन्नु खोज्ने आएपछि त्यो हावामा नदौड न। यसरी आर्थिक, राजनैतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, सांस्कृतिक, भाषिक, दार्शनिक यस किसिमको जड सूत्रबाट चाहिँ अगाडि बढन भन्ने मेरो सुझाव हो। अब हर्के पनि त्यस्तै थर्काउने मात्रै। श्रम भन्ने श्रम र संस्कृतिको 12वटा एक दर्जन पुस्तक बेला गरेका राजनीतिको र पनि छैन, त्यो त बेग्लै पाठ रहेछ। कोही त्यस्ता खोलेर थर्काउने बेग्लै, अर्को बालेनले कुनी के अब केपी ओलीलाई हराउँछु भनेर 14 वर्ष जेल बसेर सानैदेखि त्यहाँ बसेर खाइ खेल गरेको केपीलाई आदि बिगार्यो होला, तर धेरै सपारेको दमक बनाउने केपी ओली दमक बा मात्रै भन्दैन, दमकहरूले त केपी पिता पो भन्छन् त। 5-6वटा त रतुवामाईमा पुल टाँगेको छ आकाशे।
गुरु सुन्नु न, तर अब अहिले नयाँ पुस्ताले अर्थात् झापामै पनि काफी यो मिडिया सर्वेक्षणहरू हेर्दा त बालेनको पक्षमा नै निकै देखिराखेका त छ नि।
त्यही त, त्यो त काठमाडौँमा जेनजीहरू कहाँबाट आए? त्यस्तो एकछिनको हुर्राले दिगो हुँदैन भन्ने पो त। दिगो हुने मार्ग चाहिँ खोइ, एउटा जेनजी भोलि पर्सि अधिकृत पास भएपछि त्यता जान्छ है।
होइन, ओलीलाई त जेनजीको हत्यारा भनिरहेछन् उनीहरूले, बालेनहरूले त्यो टिम।
के को उसले मैले गोली हान्ने आदेश दिएकै छुइनँ भनेर प्रष्ट बनिसक्यो। अब तर केपीको विरोध गर्नु, सरकारको विरोध गर्नु अस्वाभाविक मान्दिनँ, स्वाभाविक ठान्छु। तर सिंहदरबार, राजदरबार, सर्वोच्च अदालत, प्रहरीहरूको चाहिँ के अरे अफिस, जेलखाना, भाटभाटिनी, त्यो चाहिँ अराजकता होइन। मल्ल, लिच्छवी, किराँत, राणा, शाहकालमा कोत परमा पनि त्यत्रो ठुलो घटना नघटेको, घटाएकोमा चाहिँ सबभन्दा अन्याय मेरो महसुस हो। त्यसको अर्थ 78 जनालाई मारेकोमा ठिक भयो भन्दिनँ, त्यो नानीहरूलाई मार्न नहुने अन्याय गरेर,
होइन, त्यसको दोष त केपीलाई नै गयो नि।
तर होइन, तर त्यो नानीहरूलाई उचाल्ने पक्षको यहाँ त र RAW र CIU तिनटाहरूको चलखेल डेन्जर भएकोले त्यो डेन्जरबाट चाहिँ सेन्जर हुनुलाई, मुक्त हुनुलाई हामी तपाईँ हामी विवाद भए पनि, बाजो भए पनि अन्तर्गृह कार्य गरेर यसरी वैदेशिक चलखेलबाट होसियार हुनु कि सतर्क गराउनु कि तिमीलाई उडाउनु कि हामी विदेशी चलखेलबाट ठिक गरौँ भनेर चाहिँ सतर्क गराउने, हप्काउने दप्काउने नभएर ड्याङ कि ड्याङ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएकोले अराजकता गर्नेको विरुद्ध अर्कोले अराजकता नगर भन्ने क्या। अराजकता गर्यो, ल उठायो, अन्याय गर्यो, तर त्यसको बदला केपीको हो त सर्वोच्च अदालत, सिंहदरबार, भाटभटेनी, पुलिस, जेलखाना, कस्तो पापी हत्याराहरूलाई छोडिदिए त्यो झन्।
होइन, ड्याङ्की ड्याङ गोली
त्यसकाले केपीले 50% अन्याय गर्यो भने यो त 100% डबल अन्याय भयो, महा अन्याय भयो। त्यस्तो गर्नुहुन्न थियो मेरो भनाइ।
होइन, झापा पाँचका मान्छेले यस्तो विवादित मान्छे केपी ओलीलाई नै जिताउँछन् त गुरु, त्यो कताबाट होला भने के
त्यो त डबलले मात्रै भए त ठिक ठिकै हुन्थ्यो, त्रिबलले जित्छ त्यसले।
केपी ओलीले?
मैले हराउनु खोज्दा पनि जित्छ।
होइन, ज्योतिषशास्त्रमै यही लेखेको छ।
ज्योतिषशास्त्रमै त्यो छ। बालेन त एकछिन ढर्रा मात्रै, ऊ राजनीतिज्ञ नै होइन, ऊ चाहिँ के हो भने इन्जिनियर, डाक्टर, कर्मचारी छ। थर्ड क्लास या सेकेन्ड क्लास या फर्स्ट क्लास मन्त्रालयमा एउटा डाइरेक्टर दिँदा हुने या डाक्टर बनाएर घोडा जोतिरहनु पर्ने हलो चाहिँ हो। कुलमान पनि त्यही हो, हाम्रो के अरे महावीर पनि त्यही हो। महावीर विज्ञान प्रविधिमा सर नै हो, उसले त्यतैतिरको विशेषज्ञ बनाउनु, कुलमानलाई त्यही विद्युतको चाहिँ अध्यक्ष बनाएर आजीवन बालिराखोस्। तर राजनीतिज्ञहरू होइनन्, शास्त्रज्ञहरू होइनन्। यदि हो भन्छ भने राजनीतिक शास्त्र ज्ञाताहरू र उनीहरूले राखेर वरिपरि राउन्ड टेबल गरेर विषय यस्तो हेडिङमा राखेर शास्त्रार्थ गर्न पाउँ, म तयार छु।
होइन, तपाईँलाई आशा छैन बालेन चाहिँ मुलुकको प्रधानमन्त्री हुने? जुन
केही होइन, त्यो त हुँदै हुँदैन कि
प्रधानमन्त्री जुन भनेको छ नि त, राजसभाको त लहर त देखियो नि त बा।
हात्तेरीको त्यो हल्ला न। त्यसो भने म विश्वभरको राष्ट्रपतिहरूको म राष्ट्रपति हुँ अब घोषणा गरेँ।
होइन गुरु सुन्नु न, राजसभा त चौथो ठुलो दल हो नि त, शक्ति त छ नि त। त्यो पार्टीले यति बेला उनलाई चाहिँ प्रधान
के को ठुलो दल पहिलोको चुनावमा 21 जनाले मात्रै जितेको, रासपाको नेता आफै ठगी भएर जेल चलान। अब हिजो अस्ति चुनाव आउने बेलामा मात्रै, तर चुनावै हुँदैन। अब पर्सिदेखि 10 दिन संवैधानिक उसमा संसद बिउताइदिनु बहस सुरु हुने भयो। तपाईँले सुनिहाल्नु, तपाईँ त मिडियाको मान्छे।
होइन, संसद बिउतिन्छ र भने
अनि
संसद बिउतिन्छ गुरु?
बिउतिन्छ, किनभने असंवैधानिक प्रक्रियाबाट आउने सरकारले संवैधानिक त लागू गरेर सरकार गठन गर्ने, संसद चुनाव गर्ने हैसियत हुँदैन।
अनि यत्रो
यो अराजकता फैलिएको छ, किनभने केपी ओली आफै प्रधानमन्त्रीले संविधानगत दुई दुई पटक संसद भङ्ग गर्दा पनि सर्वोच्च अदालतले थामिदिएको नजिर छँदैछ, तपाईँ हामीले थाहा छ। अब यो त झन् कताबाट आयो आयो, अब कताबाट आयो सरकार अनि संसद भङ्ग गर्नुपर्ने स्थितिमा।
होइन, चुनावमा त मुलुक होमिसकेको अवस्था छ नि गुरु।
त्यो चुनाव अर्कै कुरा हो, त्यो राजनेताहरूको हल्ला। तर सर्वोच्च अदालत त न्यायपालिका हो नि, कार्यपालिका गभर्मेन्ट, व्यवस्थापिका संसद, न्यायपालिका सर्वोच्च अदालत। सर्वोच्च अदालतले ठहर गर्ने जिम्मा चाहिँ विश्वभरको व्यवस्थामा व्यवस्थापिकाले पारित गरेको, कार्यपालिकाले कार्य गरेको, सरकारले कार्य गरेको चाहिँ ठिक गर्यो गर्यो भन्ने कुरो त न्यायपालिकाको हो। तपाईँलाई त्यो थाहा छ कि छैन? त्यो पार्लियामेन्ट, गभर्मेन्ट र न्यायालय।
हो, थाहा छ।
अब व्यवस्थाको थाहा भयो, न्याय सरकार कार्यपालिकाको थाहा भयो, अब न्यायपालिका सुन्न पाउन त उसले यो सरकार भङ्ग गरेको सदर गर्छ भने के कारणले सदर गर्छ? दफा नजिरको दफाहरू, ऐन संविधानको दफाहरू सुन्न पाऊँ, हामीलाई कतिको चित्त बुझ्छ। होइन खारेज गर्छ भने त पहिले केपीले नै दुई दुईपल्ट खारेज गरेको थामिदिएको छ, नजिर त छँदैछ उसैसँग। अब त्यसो भएको हुनाले यो कुरा भयो वर्तमान सन्दर्भमा। तर तपाईँले गम्भीर रूपमा बुझ्नुपर्ने आध्यात्मिक दृष्टिकोण र ज्योतिषी दृष्टिकोणबाट मैले पहिले भनेको छु,
संसद पुनर्स्थापना हुन्छ।
देश स्थापना भए पनि चुनाव भए पनि देश उभो गतिमा लाग्दैन। चुनाव भएर नयाँ सरकार आए पनि यहाँ हाम्रो भाषाबाट भन्छ मुखियाल तेप्तु अथवा रगतको खोलो बगिराखेको देखिँदैछ। अब संविधान संसद स्थापना भएर नयाँ सरकार गठन गए पनि त्यही परिभाषाको परिभाषितभित्र पर्छ। त्यसो भएको हुनाले नेपालको हाम्रो स्थिति साह्रै गम्भीर भएकोले मेरो सुझाव छ, 60 जनजाति महासङ्घका जनजातिहरू एक ठाउँ भएर राष्ट्रिय चिन्तनमा गृह कार्य गर्नुहोस्। वामपन्थी भनेको कम्युनिस्ट, मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराका राजनीतिज्ञहरू, पार्टीहरू पनि एक ठाउँमा भएर राष्ट्रको चिन्तनबारे राम्रो घोक्नुहोस्, अध्ययन गर्नुहोस्, राष्ट्र कसरी बचाउने। तेस्रो नम्बरमा प्रजातान्त्रिक समाजवादी, प्रजातन्त्रवादीहरू जो नेपाली कङ्ग्रेस भयो, समाजवादीहरू छ, विभिन्न वादीहरू छ, तिनीहरू पनि एक ठाउँमा आएर गगने र देउबा बेग्लै बेग्लै एक ठाउँ आएर राष्ट्रको चिन्तन गर्नुहोस्। अनि पहिचानवादीहरू कोही उज्यालो पार्टी भएर छन्, कोही जसपा, लोसपा, थसपा, कोही उन्मुक्ति, जनमुक्ति, पहिचान मुक्ति, लिम्बुवान मुक्ति, तवान, लिम्बुवान, खम्बुवान भएर हिँडिरहेछ। यी पहिचानहरू पनि एक ठाउँ आएर राम्रो बहस गरेर नेपाली मेची महाकालीको हाम्रो सार्वभौमलाई सुरक्षित गरेर निश्चित नेपाली जनताहरूलाई मार्गनिर्देश गर्ने किसिमको राष्ट्रिय एकताको राजनीतिक माहौल निर्माण गर्नुहोस् भन्ने मेरो चाहिँ बिन्ती छ सबै पार्टीहरू।
होइन, गुरुको त्यो बिन्ती चाहिँ छँदैछ, तर 21 गते जसरी चुनाव हुने वातावरण सबै चाहिँ मैदानमा त उत्रिसके नि त अहिलेको अवस्थामा त।
आफै उत्रिँदै गर्छन् यिनीहरू, मैदान पाएका छन्, भाषण गर्ने बेलामा नेताहरू के 5-6 घन्टा बोलिरहन्छ।
होइन गुरु, जस्तो अब यहाँले चाहिँ भन्नुभयो खालि एमाले नै फेरि आउने अर्थात् काङ्ग्रेसै आउने भने गुरु
एमाले काङ्ग्रेस नफुटेको भए काङ्ग्रेस फर्स्ट हुन्थ्यो, दोस्रो एमाले हुन्थ्यो। अब काङ्ग्रेस फुटेकोले अझै पनि त्यो सर्वोच्च अदालतमा छँदैछ होइन, देउबाको उनीहरूको अनिश्चित छ।
त्यो त अब निर्णय भएको छैन।
त्यस कारणले त्यो कारणले एमाले पहिलो, दोस्रो काङ्ग्रेस।
होइन, पहिलो त रासपा पो भनिरहेछन् त मान्छेहरूले।
मेरी बासाई कति बाजी राख्ने, को आउँछ? बाजी पनि राखौँ 1-1 अरबको।
होइन, 1 अरब पैसा त कोसित छ र गुरु अहिले हामी नैसँग त
त्यो रासपा भनेको धर्मगुरु भेट्दा म आफै बोलेको छु त, हाम्रो मलाई चिन्छ त, अफिसमा केन्द्रीय कार्यालयमा गएको छु।
रविजीहरूको पार्टी कार्यालय
रविजीलाई मैले के भने त मेरो प्रवचनबाटै, धर्मगुरुको सामान्यपुत आश्रममा स्वतन्त्र पार्टी त चाहिने हो, यसलाई फ्रिडम भन्छ। म जापान, अमेरिका, अस्ट्रेलिया गएको छु, त्यहाँ स्वतन्त्र छ। तर नेपालीको आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, भाषिक, सांस्कृतिक, धार्मिक र साहित्यिक स्तर चाहिँ फ्रिडम छोड्दा यो जङ्गलमा बस्ने राउटेहरू, चेपाङहरू, विभिन्न के अरे कुसुन्डाहरू अहिले पनि जङ्गल मङ्गलमा छौँ। पहिचानको भाषा, लिपि, संस्कार, इतिहास, धर्म, वेशभूषा र गरगहना यो मानव पहिचानका 7 बुँदेदेखि धेरै अलग छन्। एउटा नाको भुत्लाको नाथीको नाम नजान्नेहरू छौँ, 1 देखि 100सम्मको त कुरै छौँ, 10सम्मै आफ्नो भाषामा नजान्नेहरू छौँ। विश्वविद्यालयको परिक्रमण नै छोडौँ, राजनीतिक विद्या दर्शन र धार्मिक विद्या दर्शनको त कुरै छैन। यस्तो हामी जन्जिर यो जन्जालमा फसिरहेको नेपाली समाजलाई उठाउनुको लागि फ्रिडम गर्दा त यो बाठा टाठाहरूको मात्रै चयन हुने भयो, यो लाठाहरू चाहिँ उठ्नु सक्दैनन्। किन सब फ्रिडम? एउटा बुढी पनि 5 पटक पहिला जान मौका भयो, अर्को बुढाले 10 जना ल्याउनु पाउने भयो।
होइन, त्यो त पाइएन नि, बाउबिहा त वञ्चित छ नि हाम्रो कानुनमा।
होइन, तपाईँको स्वतन्त्रको परिभाषाभित्र बोल्दैछु, तपाईँ संविधानभित्र बोल्नु थाल्नुभयो फेरि।
हो,
स्वतन्त्र चाहिँ अहिले नै नेपाली अवस्थामा त्यो आउनु चाहिँ आउनु पर्थ्यो, तर यो अलिक चाँडै भयो, हामी बनेका छैनौँ। मान्छे नभई तपाईँलाई पो स्वतन्त्र छोड सबै बुझ्नुहुन्छ र अन्याय गर्नुहुन्न त। त्यो कुकुरलाई स्वतन्त्र छोड्नुहोस् त, टोक्छ टोक्दैन हजुर, टोक्नु थाल्छ।
हो, होइन, टोक्छ नि त्यसले,
किन उसले स्वतन्त्रको महिमा बुझेको छैन। म पो स्वतन्त्र र धर्मको महिमा बुझ्छु त, तर त्यो राँगा काट्दै गोस गर्दै यिनीहरूले स्वतन्त्र र धर्म बुझ्छ हजुर?
बुझ्दैन।
बुझ्दैन। त्यसो भएको हुनाले यसको दार्शनिक चाहिँ रवि लामिछाने कालान्तरमा होला, तर नेपालको परिवेशमा तत्काल चाहिँ अझै पनि 40-50 वर्ष पछाडि चाहिँ स्वतन्त्रताको प्रश्न सबै नेपालीले उठाउला। हाम्रो आर्थिक सम्पन्न, राजनीतिक सम्पन्न, भाषिक सम्पन्न भयो, जस्तो अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड होइन, New Zealand, Thailand, Greenland, Finland, Switzerland, Holland, Poland, Nagaland, यस्तोमा उच्च बौद्धिक युनिभर्सिटी भएकोमा स्वतन्त्रको मर्म बुझ्ला। तर हाम्रोमा त स्वतन्त्र छोड्यो भने त लिम्बू जाँड खाने र लिम्बुनी जाँड खाने त दैनिक 17 पटक लाप्पा पर्छन् होला
होइन गुरु, त्यो सबै छ कि सुन्नु न, अब यो अहिलेको देशको अवस्थामा जसरी बालेन आए, बालेनले त गुरु किराँत धर्म गुरु चाहिँ आत्मानन्द लिङ्गदेनसित पनि चाहिँ उहाँले आशीर्वाद लिनुभयो। एकजना चाहिँ किराँत धर्मकै व्यक्तिले लेखिराख्नु भएको थियो, प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला ओली पछाडि चाहिँ होइन यो आशीर्वाद लिने बालेन तेस्रो भएका छन् भन्ने हिसाबले भनिराख्नु भएको थियो।
होइन।
बालेनलाई गुरुले आशीर्वाद दिनुभयो हो?
आशीर्वाद लिने त्यो त आशीर्वाद दिएको पर्सिपल्टै त पुरा हुँदैन नि, कति जुग पछिको आशीर्वाद पाएको होला, फेरि मरेर पुनर्जन्म पछिको हो कि। अब
होइन, गुरुले बालेनलाई प्रधानमन्त्री हुन आशीर्वाद दिनुभयो भन्ने कुरा।
तत्काल त होइन नि। त्यो कुरा गुरुले मलाई स्वयं टेलिफोनबाट अथवा भेट्दा भन्नुभएको छ। गुरुको छोरा जेठा लक्ष्मी लिङ्गदेन हङकङमा हुनुहुन्छ, उहाँलाई बालेनहरूले पक्रेछन्। अनि उनको सालो सेन्दाङ हुनुहुन्छ एउटा, त्यो सेन्दाङ लिम्बूले लक्ष्मीको नाम लक्ष्मीले उता गरेर लिएको रहेछ। नभए त अहिले कुनै नेताले गुरुले भेटिदिनु भएको छैन नि त। किन आशीर्वाद माग्ने बसपन सुरु जस्तो आशीर्वाद पाएपछि ठुलो भएपछि वास्ता नगर्नेहरूको टिम त कम्ती बनिएको छैन, धेरै नेताले भेटाउने मै पर्छु। त्यस्तो खालको हो। त्यो चाहिँ पदीय स्वार्थले दुश्मनहरूलाई विपक्षीहरूलाई परास्त गर्ने, बालेनको ठुलो हुने, राष्ट्रपति हुने, प्रधानमन्त्री हुने व्यक्तिगत स्वार्थले त्यो गुरु आश्रममा जाने, पाथिभरा जाने, पशुपति जाने त्यो हो। तर मेरो भनाइ त नेपाली जनताहरू गरिब दुखी सर्वहारा सर्वमारा जनताहरूले मुक्ति दिनुको लागि हात उठाउनु चाहिँ कहिले नजाने। बरु यहाँ बाटोमा मागी यिनीहरूलाई मेयरहरूलाई कति बुढाबुढीहरूले बेचेको उड्दिने। 95 वर्षीय भद्रकुमारी घलेको पुस्तकालय भद्रकाली सेवा सदन तोडिदिने, भद्रकाले जस्तो अफिसमा भेटेर 5 घन्टाभन्दा पनि दर्शन नदिने। म आफै गुरुको जन्मोत्सवमा परारको साल, अब गुरुको जन्मोत्सवमा प्रमुख अतिथि भने चिठी आयो, गुरुको लागि सेवा गर्ने म पत्र लिएर गएँ, जाँदाखेरि मलाई भेट नदिने ल हेर, अनि म जिउँदैछु त
ए बालेनले भेटै दिएनन्। अनि भेट दिएनन् भन्दैमा रिसाउनु त भएन नि गुरु अब।
किन रिसाएको सुनाएको मात्रै तपाईँ जस्तो अब के भनौँ, मूर्ख त नभनौँ, अलिअलि चरा जति त्यो बोल्नु हुँदो रहेछ। अनि त्यहाँ उसको पिएहरू सबैले चिने गुरुजी गुरुजी भने, अनि चिठी दिएँ, यो सुन्छ प्रमुख अतिथि यसो भन्नु पर्यो भनेर पठाइदिएँ। चिठी दियो, मलाई भेट्दैन, म हिँडेँ, पछि आउनु नपाउने भयो। हामीलाई चाहिँदा नआउने, उसलाई चाहिँदा चाहिँ आउने रहेछ नि त। भनेको स्वार्थी स्वार्थको डल्लो बोक्ने मान्छेलाई एक मन मोतीको भारी दिँदा त मलाई ढोक्छ होला, त्यसले ढोक्न थाल्छ होला।
होइन, तपाईँलाई केपी ओलीको चाहिँ के मनपर्छ गुरु, ठ्याक्कै भन्नु त। तपाईँलाई धेरै
केपी ओलीको मन पर्ने,
सामाजिक सञ्जालमा पनि तपाईँ चाहिँ ओलीको भक्त भन्छ नि त हजुरलाई, तपाईँ त एउटा धार्मिक।
केपीको मन पर्ने, केपीको मन पर्ने अहिलेसम्म नेपालको राजनीति इतिहासमा 11 जना लिम्बूहरू केन्द्रीय सदस्य बनाउने पार्टीको लिम्बुवानमा पनि छैन, लिम्बू पार्टीभित्रै लिम्बूहरू छैन, उसको 11 जना। त्यो काङ्ग्रेसले त सपनामै नचिताउँदा त्यस्तो गर्दै गर्दैन।
तपाईलाई हजारवटा नम्बर बताइदिन्छु। अब अहिले तत्काल चाहिँ उसको मेचेनी, रोशनी मेचेनी चाहिँ पिए भन्थ्यो, यो मेचेनी रे मान्छे केटीले राखेछ भन्थ्यौँ, संसद बनाइदियो, छक्कै परे। त्यो मेरो कल्पनादेखि बाहिर। अब राष्ट्रिय सभामा आएन रोशनी मेचे, उसको पिए झोला बोक्ने झोली चाहिँ माननीय
हो। अनि त्यो राम्रो त गुरु, दुःख गरेका मान्छेहरू कार्यकर्ताहरू कति छन्,
होइन, तर अरूले चाहिँ त्यस्तो देखेकै छैन नि त। त्यो बालेनले उसको पिएलाई उल्टो खेदाएको छ नि त। सुन न, अनि यो कुरा त सामान्यहरू हो, तर मूल कुरा चाहिँ राष्ट्रिय चिन्तनमै गरौँ। सी जिनपिङसँग प्रधानमन्त्री चीनमा भेट्दा अत्यन्तै गौरवशाली शब्द प्रयोग गर्यो। म सुनिराखेको छु। उसले के भन्यो भने लिपुलेख चुच्चे, नेपालको चुच्चे भूमिको लागि भारतसँग केही कुरा गर्नै पर्दैन, सो त त्यो हाम्रो भएकोले कसैलाई कसैसँग केही कुरा गर्नु पर्दैन। No problem, no question, no answer. तपाईँ मेरो आमा र बाबु मेरो घर भन्नुलाई कसैलाई भन्नुपर्छ र पर्दैन नि।
परेन नि त्यो त।
त्यो लिपुलेख चुच्चे भूमिबारे त्यसो बोल्दा अरे हौ भने। अनि दोस्रो सबभन्दा गौरव कुरा चाहिँ नेपालको सार्वभौम राष्ट्रिय सुरक्षा चीनले गर्छ भन्यो, गर्नुपर्छ भन्यो। आमामामामा, यो मान्छे त नि यहाँ सिआइए र त्यो थाहा पाएपछि जेनजी उठायो, कति अरब खर्च गर्यो हेर्नुहोस् त। चीन अब महागुरुको भविष्यवाणीमा के छ भने तपाईँलाई ग्रन्थ देखाउँछु भविष्यवाणी। दक्षिणबाट आउने र पश्चिमबाट आउने मित्रहरू तिमीहरूको मित्र हुन सक्दैन है। पूर्वबाट नामबिसाङ नामधाबिसाङ भनेको पूर्वे, सिन्युङ मुदेन लाजे भनेको उत्तर, सिन्युङ मदेन लाजेनु नामधाङ पिसाङ लेखाङबाट हिनी तेङसिरु भन्यो। तपाईँहरूको मित्र पूर्व र उत्तरबाट आउने चाहिँ मित्र, बाँकी नामधा भनेको पश्चिममा मुलुक र तेमेल लाजे भनेको मैदानी क्षेत्र, यो दक्षिण भूभाग आउने तिम्रो होइन भन्नुभएको ठ्याक्कै शब्दसँग मिल्ने भाषा चाहिँ अर्कै अर्कै पर्यो, घटना पनि अर्कै पर्यो, तर मैले सारमा मात्रै भन्नु खोजेको है। अनि महागुरुको त्यो मलाई सम्झना भयो। त्यो कुरा त उसले जानेको होइन, सुनेको पनि होइन। अरे यो मान्छे त राष्ट्रवादी पो रहेछ भन्ने कुरा उसँगको हाम्रो मतान्तर चाहिँ किराँत प्रदेश, किराँत देश बारेमा मात्रै हो, किराँत धर्ममा पनि होइन। किराँत प्रदेश अरुण पूर्व अथवा साँगा पूर्वको किराँत प्रदेश घोषणामा किन सम्प्रदाय गर्यो, किन सम्प्रदाय मचायो, किन पार्टीलाइज भयो? कोशी हाम्रो भनेको होइन, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, त्यहाँ 21वटा नदीहरू छन्, सप्तमाई छ इलाममा पनि। तर जनताले त किराँत प्रदेश मागेको थियो होइन र हजुर?
हो, लिम्बुवान, किराँत लिम्बुवान।
कोशी किराँत लिम्बुवान मागेको थियो, त्यो चाहिँ घोषणा गर्दैको भए राम्रो हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो विवाद छ अझै पनि, त्यो किन गरिदिनस् र किराँत मुन्दुम विश्वविद्यालय किन भूमि छुटाउँछु भनेको अहिलेसम्म नदिएको होइन? गुरुको जन्म जयन्ती, महागुरुको जन्म जयन्तीको बिदा त घोषणा त गर्यो, तर किराँत धर्मावलम्बीलाई मात्रै भन्यो। हाम्रो भनाइ नेपाली जम्मैलाई बिदा हुनुपर्छ। किराँत धर्मावलम्बी त बिदा दियो, घोषणा गर्यो, उसैले गरेको हो। किराँतको 16औं राष्ट्रिय विभूति उसले गरेको, तर बिदा किराँत धर्मावलम्बीलाई मात्रै भनेकोले अलिक सीमितमा हामीले घेरामा लाउनु। यो बाहेक बाँकी त उहाँको विचारसँग हाम्रो विचार मतान्तर छैन।
होइन, केपी ओली भनेपछि केपी ओलीलाई नै जितेर आउँछन् होइन गुरु?
डबलले मात्रै भए त सो त डबल त ग्यारेन्टी नै भइगयो, तिरेल मत पो जस्तो शङ्का लाग्दैछ।
होइन, डबल कसरी? राजेन्द्र लिङ्गदेनले सघाएन यसपालि, त्यसै पनि ओलीको त्यहाँ बिजोग भइसक्यो, कसरी आउँछ तपाईँ यस्तो कुरो?
होइन होइन, तर त्यहाँको राप्रपाको राम थापाको घर जलाउनेहरूमा को घरमा अफिस खोल्यो नि त हाम्रो के अरे बालेनले।
अनि त्यस गर्दा राप्रपाको राम थापा त करेर आएछ, तपाईँ दमके हो त, म पनि दमके हो त।
हो।
अनि त्यस्तो मेरो घर जलाउने मेरो दुश्मनहरूलाई को घरमा अफिस राख्नेलाई म कसरी सघाउँछु भनिसक्यो त। कमल थापा त राम थापा त म अञ्चल सभापति दमनहरूको सभापति मेरो चेला हो, आइरहन्छ म कहाँ। त्यसो भएको हुनाले त्यहाँ राजेन्द्र मात्रै छ त दमक, हामी चन्द्रकुमार पनि छौँ, राम थापा छ, उसकै मान्छे धेरै छन् त। त्यसकारणले
होइन, ओलीलाई नै जिताउने गुरु।
मैले नजिताए पनि जित्छु, त्यो चाहिँ ग्यारेन्टी, त्यो ग्यारेन्टी लेखेर राख्नुहोस्। तर डबलले त काङ्ग्रेसको 27,000मा उसको 52,000 थियो, हामीले त त्यो बेला सहयोग नगर्दा पनि।
हजुर, यसपालि खुलेरै ओलीलाई सहयोग गर्ने त तपाईँ?
अब हामी कसै पार्टीको पक्षमा बोल्दैनौँ, खालि को मान्छेको नियत राम्रो भन्ने व्यक्तिको दृष्टिकोणबारे हो, राजनीतिक पार्टीको दृष्टिकोणबारेको हाम्रो विश्लेषण।
भोट चाहिँ सूर्यलाई हाल्छौँ। होइन, पुरानाहरूले केही पनि गरेनन्, त्यही भएर नयाँ चाहियो।
हामी होइन, तपाईँले पार्टीका झोलेहरूलाई सोधे जस्तो बोल्नुभयो।
होइन, गुरुले त ओलीको झोलेकै जस्तो बोल्नुभयो नि त, त्यही भएर भने मैले।
हामी कुनै पार्टीको झोले होइनौँ र कुनै व्यक्तिको झोले होइनौँ।
होइन, ओलीले यत्रो हत्या गरे तैपनि अब तपाईँ ओलीकै समर्थन गरिराख्नु भएको छ र मैले त्यो क्वेसन उठाएको।
तर सुन न, ओली होइन, सार्केनी, दमिनी, कमेनी, च्यामे, पौडेनी भए पनि उच्च विचारले बोल्छ भने त्यो बोलीको हामी कदर गर्छौँ। हामी विचारको आधारमा हाम्रो मानसिकता तयार गर्ने वैचारिक दर्शन बोकेको, 50वटा पुस्तक लेखेको, विश्वको धर्म दर्शन र विश्वको राजनैतिक दर्शन ज्ञान भएको मान्छेले विचारको आधारमा बोल्छौँ। उनीहरूको ओली भोली झोली टोली त्यो भनेको एक अर्काको ईर्ष्याको रूपमा बोल्ने हुन्। हामी चाहिँ मेरो बुढी लाने जारले घरमा ल्याएर मेजमान दिने हौँ। हामी मान्छेको ईर्ष्यामा बोल्दैनौँ। मानवको जात मानिसै हो, मानिसको धर्म मानवै हो, मानिसको राजनीतिक मानिसै हो। मात्र वर्तमान सन्दर्भमा त्यत्रो ध्वंस विध्वंस हुँदा दह्रो अडान लिएर बस्ने 75 वर्षीय बुढो, 82 वर्षीय देउबा त लुकेर बस्यो, कुटे पनि खायो। अहिले पनि म पदमा उठ्दिनँ र के के भन्नु थाल्यो, यो चाहिँ अझै लड्छु भनेर हिम्मत बोकेकोले वृद्ध युवा युवा नलड्ने, युवा जेनजी मिलेर बुढाहरूले कुट्ने, त्यस्तोमा हामी बुढाहरू मान्दैनौँ।
ए तपाईँ पनि बुढै पक्षधर नि?
म पनि 76 वर्षको बुढै हुनाले ज्येष्ठ नारी बुढाहरूलाई अन्याय गरेको चाहिँ म सहँदैन। बुढाको चाहिँ मेरो साथी हो, 14 महिना 8 दिन कान्छो हो मभन्दा, 8 साल फागुन 11 गतेको हो।
ए ओली
म 7 साल।
होइन, गुरु त लुसु लुसु ओलीलाई पनि भेट्न गइराख्नु भएको छ हिजो अस्ति कहिले पनि एउटा।
बोलाउँछ अनि जाँदिनँ त, जसले बोलाए पनि जान्छु, बालेनले बोलाए पनि जानु त पर्यो नि, नभए त गुरु घमण्डी बनिहाल्छन्। म घमण्डी होइन,
होइन, ओलीले के भन्छन् त तपाईँलाई यस्तो परिस्थितिमा पनि भेट्नुभयो?
केही भन्दैन। के छ गुरुजीको बानी मात्रै भन्छ। गुरुजी के छ हजुरको विचार? तपाईँ चुनाव त त्यसै जित्नुहुन्छ, तर डबल
ए त्यसै भनिदिनु भयो ओलीलाई अहिलेको अवस्थामा पनि?
चुनाव त मैले विरोध गरे पनि जित्नुहुन्छ, तर डबल मात्रै हो कि त्रिबल जाने त्यति मात्रै सोध्न आएको भन्छु। हाँस्छ, मुसुकै हाँस्छ, सिद्धिन्छ।
होइन, ओलीको चाकडी तपाईँ जस्तो मान्छेले गर्नु भयो भने त रिसाउला नि त फेरि गुरुजी अरू मान्छेहरू।
होइन, मैले अघि भने म विचारको आधारमा चल्ने, जातको आधारमा होइन। मेरो भाइ मेरो ज्वाइँहरू उठिराखेका छन् के अरे श्रममा, करिकीमा, माटोमा, उनीहरूको विचार केही छैन, म नामै लिँदैन।
होइन, श्रम संस्कृतिको विचार छैन त भन्न मिलेन नि, यत्रो हर्क साम्पाङ।
कहाँ विचार छ? खोइ पढ्न पाउँ त।
होइन, माटो स्वदेशको उत्पादन होइन, श्रम
ए माटो हर्केको मात्रै हो त, गोराको होइन, मुस्लिमको होइन, अमेरिका गोराको होइन, अफ्रिकन।
होइन, श्रम होइन, त्यो माटो श्रम गरौँ भनेको छ नि त हर्कजीले।
श्रम गरोस् न त्यो के अरे भारी बोक्ने भरियाहरूले। राजनीतिक श्रम गर्ने होइन, राजनीतिक त मार्गदर्शन दिने हो। जस्तो यो सूर्यले के दिने हो?
ताप दियो नि प्रकाश।
प्रकाश। बस त्यस्तो राजनीतिकले राज्यको नीति चाहिँ 1 2 3 यसरी 1 बाई 1 देशको राजनीति, अर्थनीति, श्रम नीति, के अरे सांस्कृतिक नीति, सुकुम्बासी नीति, शैक्षिक नीति, सांस्कृतिक नीति होइन, तपाईँको प्रशासनिक नीति, धार्मिक नीति, यो यो भनेर वान बाई वान क्लियर गरेर एउटा निश्चित रोडम्याप कोरेर देखाउनु पर्छ हजुर।
होइन, हर्क साम्पाङको त पूर्वतिर पुरै लहर आएको छ, ठुला पार्टीहरू नै आते।
त्योभन्दा ठुलो लहर थियो जनमुक्तिमा 47मा मेरो वडामा जनमुक्ति पार्टी भनेर साँच्चै जनताको भनेर मेरो वडामा दुई दुईपल्ट निर्विरोध गराएँ त। ठाकुर सिंह सावाला अझै छँदैछ, हरायो फेरि फुटेर टुटेर गयो। योभन्दा ठुलो त्यो बिर्ता मोडमा दमकमा उर्लाबारीमा त्यो जनभेलार देख्दा मम्मा जनमुक्ति जनजाति जाएको भुसुकै। लिम्बुवान 5 पार्टी थियो, मैले 5 लाख खर्च गरेर 5 लाख मेहनत गरेर मध्यरातमा एकता गराएँ भेरेटारमा, 1.5 वर्षमा फुट्यो। यसपछि जनजाति जनमुक्ति भनेको टुट्ने फुट्ने छुट्ने लुट्ने फुट्ने किन छैन?
होइन, हर्क साम्पाङको त त्यो छैन नि, उनले त श्रम गरौँ।
राई नै राईबाट दर्ता गरेको पार्टी, तपाईँले उसको केन्द्रीय समितिको दर्ताको पार्टी नै हेरे रहेनछ। अनि लिम्बुवानमा पल्लो किराँत लिम्बुवानमा पार्टी खोल्नेले न एउटा दमाई छ, न लिम्बू छ, न सुनुवार छ, न अठपरिया छ, न याखा छ।
होइन, त्यो हेरे कि तर पछि
क्षेत्री भवन त कुरै छोडौँ न, राई नै त्यो सम्प्रदायको एक नम्बरको त्यो कम हो।
होइन, हर्क साम्पाङलाई त श्रम पिता होइन, एउटा श्रमको त्यो हिसाबले पो लिन्छ त।
त्यसो भने श्रम मन्त्रालयको एउटा सानो दिउँ न कुलमान जस्तो, त्यो त मिल्यो नि, त्यो त दिउँ।
होइन, प्रधानमन्त्री नै हुने भन्छन् नि त
प्रधानमन्त्री त
हर्क साम्पाङ।
अन्धन्ध हावामा यहाँ काठमाडौँमा हवाईजहाज उडेर प्रधानमन्त्री भएर जाने त्यो लाटा होइन।
होइन गुरुज्यू, नयाँ भनिएका जनताले आशा गरेका मान्छेलाई
नगरको एउटा धरान नगरको त्यहाँको जनजातिले जिताएको मान्छे अब प्रधानमन्त्रीले काठमाडौँ आउने त्यो हावादारी होइन।
होइन, यसरी रिसाउनु त भएन नि गुरुज्यू।
होइन, हाम्रो मान्छे बिग्रेकोले रिसाउनु पाइएन।
तपाईँ खालि ओलीको मात्र चाकडी गर्ने तपाईँ
अनि त्यसो भने हाम्रो मान्छे त्यो सप्रेको हो त। काउन्टर गर्नु सक्नुपर्छ विपक्ष र प्रतिपक्षसँग। उसले कसरी चाहिँ युद्ध गरिरहेछ, नेपालको राजनीति कसरी कब्जा गरेको छ, त्यसबारेको रणनीति पो हुनुपर्छ त। त्यसै जनजाति जनमुक्तिहरूले बिगारेर जनजातिलाई ध्वस्त गरे जस्तो, लिम्बुवानको नाममा लिम्बुवाहरूलाई ध्वस्त गराए जस्तो, अनि श्रम संस्कृतिको नाममा दुनियाँ जनताहरूलाई भ्रम पारेर खत्तम गरेन।
होइन, लहर देखियो नि त गुरु, लहरलाई मान्नुहुन्न।
लहर त त्यो बीचको मध्यम मार्गीहरू सरकारले राम्रो सत्ता सुशासन नचलाउँदा त्यो असन्तुष्टिहरूको परिणामले बालेनले पनि काठमाडौँ जित्यो, धरानमा पनि जित्यो, स्वतन्त्रले धेरैले जित्यो। तर त्यो त शासकीयहरूको शासकीय कदमहरूको सुधारबारे सही सुझाव सही रचनात्मक पो दिन सक्नुपर्छ, त्यो पो राष्ट्रवादी त होइन। अर्को म काउन्टरको रूपमा अर्को राजनीतिक पार्टी खोल्छु भन्यो भने चुनावको बेला हतार हतार पार्टी खोल्ने, अरू बेला पार्टी नै नखोज्ने।
पार्टी त अनि चुनावमै भाग लिन खोल।
93 सालमा नेपाली कङ्ग्रेसले पार्टी खोल्यो, 2007 सालमा नेपाल कम्युनिस्ट पार्टी खोल्यो। यिनीहरू बुढो भएर मेयर भएर यति बेला पार्टी खोज्छ। रविले कहिले पार्टी खोलेको? अहिले बालेनलाई पार्टी चाहियो। हर्केले बल्ल बल्ल प्रधानमन्त्री यहाँ हुनु नदिँदाखेरि हतार हतार राईहरू मिलाएर पार्टी खोल्यो।
होइन, राईको पार्टी मात्रै चाहिँ होइन है, श्रम संस्कृतिमा अहिले हेर्नु त धेरै
होइन, मैले त केन्द्रीय समितिको नाम भनेको एउटा लिम्बूको नाम देखाउनुहोस् न त।
छन् होला, त्यो चाहिँ भेरिफाई गर्नुपर्छ है गुरु फेरि।
होइन, बाजी राख्नु तपाईँ कस्तो कहाँ छ? म त आफैले हेरेर छक्कै परेको, ए यो त बुङ्गा नै रहेछ।
ए
लिम्बुवानको अरुणपुर लिम्बुवानको राईले पार्टी खोल्न पाउँछ, तर लिम्बूको समावेशी खोइ? नेपाल त समावेशी मुलुक हो, संविधानमा व्यवस्था छ, अथवा अठप्रियाहरू छ, अठप्रिया खोइ? अनि त्यो माटो र संस्कृति बिनाको भए त। अनि याखोबाको सन्दा याखाहरू छ होइन, खोइ याखा? तराईमा धिमालहरू छ, धिमाल खोइ? अर्को चौधरीहरू छ, खोइ? कोचे मेचे छ। अरू पार्टीहरूले समानुपातिक समावेशी कैयौँ राखिसके
ए होइन, हर्कले पनि समेटेपछि त्यो त।
होइन। उम्मेदवारमा मात्रै समेट्यो, शेर्मा पनि त उम्मेदवार त बनायो नि, प्रवीण शेर्मा मेरो भाइ ए भतिजो, त्यो कलाकारले किन बनाएको होला?
तपाईँको भतिजो छ त एकजना भाइ।
त्यो त नाच्दै गाउँदै चरा जस्तो मिठो बोलेर यो स्वर सम्राट पो त। त्यो त्यस्तोले स्वर सम्राटलाई, बागचाल खेल्नेलाई, गाडी हाँक्ने ड्राइभरलाई, सुई घोच्ने डक्टरलाई, ज्योतिष हेर्ने ज्योतिषीलाई, धर्ममा पूजा घन्टा घन्टा गर्ने पुजारीलाई उम्मेद्वार बनाएर राज्य शासन हिंसामा ढाल्नु त दर्शन दृष्टिकोणले त ठिक होइन नि। आँखाको डाक्टरलाई यहाँ मुखको डाक्टर यहाँ नजिक छ हेर भन्नु मिल्दैन नि, विषय फरक फरक पर्यो। त्यसकारणले त्यसको अर्थ सारमा चाहिँ के हो भने राजनीतिक दर्शन शास्त्रको ज्ञानको अभावमा, राजनीतिक दर्शन सिद्धान्त शास्त्र ज्ञानको अभावमा, रणनीति, चुनावी रणनीति, कार्यनीति निर्माण गर्ने ज्ञानको अभावमा यसरी चाहिँ जताभावी जे पायो त्यो पायो गर्ने परिपाटी चाहिँ ठिक होइन भन्ने मेरो सुझाव है। यो चाहिँ
एकदमै हुन्छ गुरु, समय दिनुभयो, धेरै धन्यवाद सर।
बडा मिठो मिठो भयो, अब छिटो छिटो भयो। उनीहरूलाई मेरो विरोध होइन, अलिक सुधारेर सही बाटो मार्गनिर्देशन तयारी गर न, राजनीतिक दर्शन निर्माण गर, राजनीतिक सिद्धान्तको शास्त्र निर्माण गर, अनि रणनीति कार्यनीति त छिनछिनमा परिवर्तन भएर न यस्तो किसिमले राजनीतिक ज्ञान सिक भन्ने मेरो सुझाव हो।